हामी पोखरा पैसा बठ्याम। तमी कहाँ बस्या हौ तमी?
यहाँ गोठ।
गोर्खा
गोठ।
गोठा बस छाउ भए तमीलाई फेरि छाउ भए हो।
म पछि के गर्नु हुनु परेन?
तमीलाई लाज लाग्यो होइन तमीलाई?
के को लाज? यो लाज मान्ने कुरा हो के? लाज मान्दा मान्दा त यत्र खण्ड भएको छ।
गोठा एक्लै बस्या हौ तमी?
कहिले लिएर आउँ त? डरले कसा अब त तिमीलाई बोलाउँदो मतलब नाइकी।
एक्सक्युज मी,
नाइ त्यस्तो नाइ कि तमीलाई उ गर्दो।
राति राति केटी भेट्ने जाने काम चाहिँ गरिन्न ल। राति राति केटी भेट्ने काम चाहिँ गरिन्न। I'm sorry. तमीलाई बोला मरे मलाई त यार। तमी आफै बस ल त। छाउ नभए बेला, छाउ भए बेला बोलाउने बाउले छि। Welcome देखा त।
बोलाउने छाउ बिहा बेला हो।
पागल हो र त।
तमीलाई मैले त्यसो भने होइन, तमीलाई पठाउ भने हौ, तमी आएन।
म के लाउनु त्यहाँ? म आएर के तिमी छाउ भए बेला म आएर के गर्ने हो?
अरू बेला के गर्नुहुन्छ?
अरू बेला के गर्नुहुन्छ? त्यो सोझी केटी लास्टै बिग्री यार।
अनि मैले के बिग्रे अरू बेला? अनि अरू बेला के आउनु पर्यो त भने हौ, छाउ बेला कुर्न लागि आउनु पर्यो मान्छे, यहाँ कोही बाघ आउन्न साप आउन्न भनेर देलाउँदो बसेर यसरी यसरी।
तमीलाई कुर्ने मैले तमीलाई। ए तमी बिरामी भएर कुर्नको लागि यार।
पहिला आउँदा त अब
म आउँदैन म उता।
क्रिसमस आउनु लागेको छ, अनि म आउँदा त क्रिसमसमा सरप्राइज तमलाई।
तमी आउनु त, तमी आऊ पोखरा
कहिले क्रिसमसमा आऊ साँच्ची भन।
आऊ तमी 4 दिनपछि क्रिसमस आउलु
ल त्यसो भए आउँछु म। यहाँबाट धनगढी आउनु पर्यो पहिल्यै, त्यहाँभन्दा पछि पोखराको टिकट काट्नु पर्यो।
प्लेनमा।
पोखरा प्लेनमा नै रुपियाँ छैन मसँग, म बसमा आउने हौँ। बसमा आउनु परेन? सुन, बसमा आउँदो भए म तम्रो काहीँ थियो घर कति नम्बर हो?
जुन गाउँमा तमी जानु तमी त्यहाँ त्यो गाउँको बाटो सोधेर के गर्छ तमी?
म क्रिसमसमा तमलाई सरप्राइज दिने हो, झन् भेट्न लागि आउने हो भन्नु लागेको छु।
छोरा बोकेर आउँछु क्या बे? कस्तो सरप्राइज हो? विगति
तम्रो र मेरो भेट कहिले भएको छ र छोरा बोकाउनलाई?
गाउँमा आएर यस्तो उटपटाङ कुरा गर्छ, पोखरा काठमाडौँ गएर हिरोनी बन्यो भने त मार्छ त यार।
अब म
तमी झिकै नबोला तमी आजकल बिग्रिया हौ तमी कहिले केला हो तमी बिग्रिया हौ,
को बिग्रियो? को बिग्रियो? बिग्रियो कि नै म?
तमी बिग्रिया हौ
सुन, म तमलाई एक कुरा भन्दो भए राम्रोसँग।
भन्नु भए।
म काठमाडौँ हो के अरे क्रिसमस कि बेला त्यहाँ आउँदो भए पोखरा, त्यहाँबाट तमीले म हिरो हिरोइन बनालाई काठमाडौँ जानुपर्ने हो।
म काठमाडौँ जाने हो। तमीलाई थाहा छ कि छैन काठमाडौँमा मलाई बिहान छ भन्ने कुरा?
मुसँग कसले भन्यो? केन
काठमाडौँमा जान मिलेको छैन।
के भयो तम्रो लागि?
घरमा सङ्कस काल्लाहा घरमा श्रीमतीले मलाई झुन्डाउँछिन् फेरि।
काठमाडौँ को छ तम्रो गर्लफ्रेन्ड छ कि कोही?
त कसले भन्नु तमीलाई मेरो गर्लफ्रेन्ड छ? मेरो गर्लफ्रेन्ड 75 जिल्लामा छ। तमीलाई टेन्सन छ यहाँ? मर्दको छोरा हो तमी, मर्दको छोरा हो। पाँचवटा सातवटा अञ्चलमा एक घन्टा गर्लफ्रेन्ड बनाउँछु लु।
केन बिहा त बिहा हुँदैन?
घर कि एक्लै छन् बाहिर हुन्छ छोरा मान्छेको के दुई चारजना केटी पछि लागेन भने के सेलिब्रिटी, टिकटक सेलिब्रिटी। हँ
तमी झिक्क नबोलाई, तमीले मुलाई बिहा हान्नु पर्यो जसरी पनि हुँदैन, म मान्दैन त्यो कुरा त।
तमीलाई मुला छाउ बाकेटलाई कसले बिहा गर्छ?
चोखी जान्छु म अब।
छाउ बाकेटलाई बिहा गरेर मैले के गर्ने? बेगोती खाने? नै छाउ बाकेटलाई बिहा गरेर के फाइदा यहाँ? तमी झिकै नबोलाका
तमी के खाने अरे बिगौता?
केलाई हाँस्याउ? के बुझेर हाँस्याउ तमी?
बिगौता खाने भन्दा त
झिकै नबोला तमी।
बिगौता खाने हो के खाने हो?
कति बोले हो?
सुन ओ बड्डाउ नभन्न पाएको पनि झिक्कै भएको मैले।
के छ भाइ?
के छ रबिन दाई?
ठिक छ यार।
कता कता दाई आज भोलि बिजी हो दाई? तपाईँको लक्ष्मी कलेक्सनले त धुवा निकालिदियो दाई।
खै धुवा देखाउ न कता निक्ल्यो?
धुवा होइन यार, लास्टै कडा रहिरहन्छ त।
ओ चन्दनजी, ओ चन्दनजी, चन्दन लक्ष्मी कलेक्सन सलेक्सन होइन, कट्टु सट्टु हुँदैन यहाँ अब।
हजुर।
यी चाहिँ बड्डाउन् कि मेरा।
रुबिन पार्टनर खोजौँ ल, पार्टनर खोजौँ। चन्दन र म पार्टनर लिएर आउँ एकजना।
कला त नि खै
ए केटासँग गेम खेल्दैनौ।
हो, उहाँको साथी केटी नै चाहिन्छ।
कसलाई?
हामी चन्दन र म भयौँ ल।
तपाईँ केटी लिएर जानुहोस्।
कसलाई बोलाउनु त नि खै केटा हो को छ यहाँ हाम्रो?
तपाईँ रानी मुखर्जी लानुहुन्छ कि मिया खलिफा लानुहुन्छ कि जहाँसुकै लानुहोस्, एरिस ल्याउनुहोस्, जो ल्याउनुहोस्,
एरिस छ, एरिस एरिस खाप्रे।
भो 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 हाम्रो त हाबेर लाग्दैन भो। त्यो बिचरा हावापानी बिग्रेर थन्केर बसियो बिचरा, अनि त्यसलाई के भन्नु नि?
त्यसले त मार्छ।
एक कुरा भनिदिएँ म।
बरु
तपाईँ मिया खलिफा ल्याउनुहोस्,
आज भोटिनी पनि छैन त।
आज भोट्ने पनि छैन, विपना पनि छैन।
तपाईँ अक्षतालाई लिनुहोस्।
हे बिचरा
ए ऊ मेरा बड्डा हुन्,
भाइ यार छाउ भएर बसी यार,
यी बड्डा हुन् मेरा।
बिचरा छोरी मान्छेलाई लाग्ने बिरामी भएर बसेको 3 दिन बिरामी,
ए रबिन, तम्रो र मेरो दुईजनाको कुरा अरूलाई किन सेयर गर्ने? म मान्दैन। अह, त्यसो पनि हुन्छ।
कसैले पनि थाहा छैन। 7000 मान्छेले बाहेक कसैले पनि देखाएको छैन। नगराउ कसलाई बोलाउनु त नि यस्तो हाम्रो टिममा खै को छ यार यस्तो हिम्मत वाला यार।
अदालाई बोलाऊ, अदालाई बोलाऊ, बुढा अदालाई बोलाऊ।
ए
ए बोका नो, अहिले फेरि भाउजूले फेरि मार्ला फेरि उता झारेर।
भाउजू न मै ठाडी हुन्थ्यो अहिले त्यस्तो।
रविन दादाले फेरि त्यो
ए यी बड्डा कति ठाउँ जाने? कति ठाउँ जाइसक्ता नि
कति बोलेकी छ छ्या, कति बोलेकी छ बट
कट्टु
कट्टु।
यसलाई बोलाउनु। यहाँ छ नि त यी शेर्नी पनि छ, मगर्नी छ, घलेनी पनि छ।
को म गर्ने
मगर्नी शेर्नी,
भो अलि बलियो चाहिन्छ मलाई, भोटिङ चाहिन्छ यार। भोटिङ छैन?
भोटेनी सुतिसक्यो यतिखेर।
भोटिङ ठिक छ कि पनिसमेन्ट गर्न पनि ठिक छ, दिन पनि ठिक छ हौ। कडा अलिकति कडा हुनुपर्छ।
ओ तपाईँको लागि यो छ, यो यी ऋतु बस्नेत
हाल हाल भेनाजु,
हलाल बेनाजु,
अయ్या बाबा हो, हाल हाल भेनाजु।
ए मेरो आमा हाला हाला भिनाजु किन आउनु लाग्यो घडी घडी देमा मेसेज साथी अद्दा।
ऋतु बस्नेतले खेला भिडियो भने आन मान्छेले,
हलाल बेनाजु।
तमीले पनि काठमाडौँ गएर तमीले पनि भिडियो खेला भने मान्छेले थाप थाप साली लाग्छन्।
तमी
मलाई चन्दन, मलाई यस्तो लागेको छ होइन, रुबिन खड्कासँग चाहिँ यस्तो पनिसमेन्ट गेम खेल्न मन लागेको छ कि मेरो ज्यानै तलमाथि होस्, मेरो दारी नै उडोस् के, त्यस्तो खेल्न मन लागेको छ।
र म
रियल्ली भनेको
दारी उडा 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 खेल्दैनौ।
चाहिन छ अरे।
कहाँको दाजु
रोबिन खड्का 50,000 मान्छे किन नहोस्, तर मेरो दारी उडोस् के, नो प्रब्लम। च्यालेन्ज भयो, खेल्ने हो चन्दन, हो किन भन त, भोटेनी ल्याऊ, जोसुकै ल्याऊ,
दारी उड्याएपछि मुख कत्रो होला तम्रो। हँ, दारी उड्याएपछि मुख कत्नु होला तम्रो, उसै त्यत्नु त।
के अरे
वान एन्ड डन हुन्छ।
प्राञ्जलजी
चन्दन र म बस्छौँ, तपाईँ र भोटेनी जो बसे पनि अगर मैले हार्यो भने, हामीले हार्यो भने म दारी उडाइदिन्छु। रियल्ली भनेको च्यालेन्ज भयो।
त्यो रविन दाई त्यो एचिताले तिम्रो के के बोल्छ, यो कुन भाषा हो?
यो पश्चिमी भाषा हो।
ए पश्चिमेली भाषा के उसको
चन्दन, यी मेरा बड्डा हुन्, थाहा छ
असमतिर भाषा।
बड्डा
तमलाई?
यो भने के हो बड्डा?
बड्डा भनेको के फेरि?
बड्डा भनेको बुढा
बुढा भाउजूले मार्नु भयो।
ए रविन दाईको त बुढीको त कमी नै छैन,
भाइ यार, भाइ कलियुगको कृष्ण हो यार म यार।
शेर्नीलाई जोइन गर्नु, शेर्नीलाई,
कसलाई बुढी भन्नु? आधा कति कति छ
म हो के, म राधा हो,
फेरि
नम्बर 1 आधा
राधा।
फेरि बोका बौला हो।
शेर्नीलाई हो, शेर्नी आयो, शेर्नी आयो, ल जोइन गर्नु
एचिता।
म राधा हो के, राधा।
अरे।
अस्ति तिमी जाऊ न पछि, तिमी बिरामी छौ, आराम गर न है।
ए बड्डा, तमी पछि मेरो लाइफमा नआएपछि तमीलाई घर आइ पर्सि भेट्न आउनु पर्ने छ रोक।
शेर्नी ओके, शेर्नी आयो छिटो,
ए जाऊ पहिला, महिनावारी भएको बेला कति कराएको, जाऊ सुत,
शेर्नी छिटो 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 छिटो, शेर्नी
जाऊ न जाऊ न जाऊ न, आराम गर।
ल, शेर्नी ल्याऊ, शेर्नी ल्याऊ,
होइन शेर्नी आएपछि त यहाँ जिगजाग गरेर खेल्नुपर्छ चन्दन भाइ र म हो।
नो प्रब्लम, म त खेलिदिन्छु ल, म त 3 vs 1 पनि खेलिदिन्छु।
मलाई शेर्नीको मलाई भर लाग्दैन मलाई।
शेर्नीको त फेरि त कुरै नगर्नुहोस्।